Welcome and welcome back to my YouTube channel Bimlina vlog. हेर्न सक्नुहुन्छ एकदमै अँध्यारो अवस्थामा नि म हजुरहरूको लागि भ्लग लिएर आएको छु। हामी चाहिँ जाँदैछौँ देउसी खेल्नलाई। हाम्रो ग्रुप चाहिँ म पालै पिलो देखाउनेछु किनभने एकदमै अँध्यारो छ। यहाँ हुनुहुन्छ हाम्रो अतिथि, अनि यहाँ खै ल अँध्यारोले यता अर्को हाम्रो अतिथि हुनुहुन्छ। अनि यहाँ लाइटले बाटो पनि हेर्नु परेको छ है। यस्तो अवस्थामा नि म भ्लग बनाइरहेको छु। अनि यहाँ हुनुहुन्छ पापा कि परी, अनि यता हुनुहुन्छ मेरी मम्मी। यस्तै यस्तै लगाएर सबैजना हुनुहुन्छ। यहाँ बाटो अलिक अप्ठ्यारो अवस्थामा नि म भ्लग बनाइरहेको छु। सो मतलब हेर्दै गर्नुहोला, साथ दिँदै जानुहोला। तपाईँहरूलाई आजको म हाम्रो रमाइलो रात, रमाइलो देउसी भैली कार्यक्रम देखाउने छु। So keep watching. दर्शकबिन, यहाँ चाहिँ उठ्नु भएको छैन। हामी देउसुरे खेल्न आइसक्यौँ। घरबेटी उठ्नु भएको छैन के यहाँ बम पड्काउनै पर्ने हो? ए आउँदै हुँदो रहेछ, आउँदै हुँदो रहेछ। ल भट्यायौँ अब हामीले। ल लु स्टार्ट, को स्टार्ट, को भट्याउने? ल
मेले रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै आएका हामी देउसुरे खेल्न देउसुरे भट्याउँदै।
ल दर्शकबिन, हामीले एक घर देउसी खेलेर आइसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ लस्करो लाइन पछाडि अनि यता अगाडि पनि हेर्न सक्नुहुन्छ। हामीसँग जोडिरहनु होला। अरू पनि कति घर हामी देउसी खेल्नेछौँ, हजुर सामु लिएर आउनेछु। So keep watching guys.
ए आएका होइनौ। ए बलीमा साइकलको घन्टी।
देउसुरे
ए उठ्नुहुन्छ भने।
देउसुरे
ए उठ्नु है आन्टी।
देउसुरे
ए अब हामी लाग्यौँ।
देउसुरे गयौँ है गयौँ। यो घरमा चाहिँ उठ्नु भएन, धन्यवाद। कस्तो रमाइलो भइरहेको छ यता, अलिकति अँध्यारो अँध्यारो अवस्था पनि छ।
बत्तीको झिलिमिली। ए कुना फुल।
यस्तो रमाइलो भइरहेको छ। कुनै कुनै घरमा चाहिँ मान्छे उठ्दा पनि उठ्नु भएन। हामीले चाहिँ बम बोक्ने निर्णय गरेका थियौँ। फेरि के सुरसारमा धेरै भिडमा हामीले बम बिर्स्यौँ घरमै। सो हाम्रो एउटा लक्ष्य पुरा भएन। नउठ्ने घरमा चाहिँ हामी बम पड्काएर उठाउँछौँ भनेर सोचेका थियौँ, तर त्यसरी उठाउन सकिएन। तर पनि केही छैन, कुनै कुनै घरमा उठ्नु भएन, तर कुनै घरमा एकदमै रमाइलो भयो। अहिले हामी यहाँ अन्तिम क्षणमा रमाइलो गरिरहेको छौँ।
ए रातोमा माटो।
हेर्न सक्नुहुन्छ चिप्लोमा बाटो।
ओ चिप्लो। ए नलडिकन।
हाम्रो आफ्नै छिमेकी घर हो, सो त्यही भएर हामी रमाइलो मजाक गर्दै देउसी खेल्दैछौँ। सो यस्तै भइरहेको छ, अझै हेर्दै गर्नुहोला।
हाई गोदावरी,
यसको घरमा म कस्तो मजाले भट्याएको थिएँ। यो मेरो घरमा आएर बसी, मेरो घरमा आएर यो भट्याइरहेकी छिनँ।
आहै गोदावरी।
यसको घरमा चाहिँ म कस्तो मजाले भट्याएको थिएँ। यो मेरो घरमा आएर यसरी लुकिरहेको छ। यसको अनुहार हेर्न सक्नुहुन्छ दर्शकबिन। देउसुरे मेरो
आहै माकुराको जालो,
ल हाम्रो आशीर्वाद गाइज, हाम्रो आशीर्वाद नछेलौँ, हाम्रो आशीर्वाद धमाधम गन्दै हुनुहुन्छ हाम्रो आशीर्वाद।
कालो। खाना बचाउनुका त छैन नि त धेर त।
दर्शकबिन, हामी देउसी भैली खेलेर घर फर्किसकेका छौँ। सबैजना आफ्नो घर गइसक्नुभयो, हामी पनि हाम्रो घर आइसकेको छौँ। अब चाहिँ मस्त सुत्नुपर्ने हुन्छ। अनि कति बज्यो होला? 12:30, 12 बजेर 33 मिनट गएको छ।
निन्द्राले मरिसक्यो। म चाहिँ सुत्नु गएको। Bye bye.
यस्तो निन्द्रा लागेको छ नि। Bye bye. अनि यहाँ आशिष पनि थोरै कमाएर ल्याइयो। यहाँ मैले पोको पारेकी छु। सो यति भन्दै हेरौँ, भोलि पनि खेलौँला भन्ने अलिकति जोस जागर नै छ, नसकेला जस्तो पनि भइरहेको छ। 12:30 भइसक्यो यार। 12:30 बजीसम्म हामीले देउसी भैलो खेल्यौँ। यो सालको 2082 सालको देउसी भैलोलाई हामीले इन्जोय गऱ्यौँ 12:30सम्म। सो यस्तै भयो। यति जेलसम्म भ्लग हेरेर साथ दिनुहुने हजुरलाई पनि धेरै धेरै धन्यवाद छ भन्दै बाई बाई, बिदा हुन चाहे है।